कसरी खसेछ सर?
अब दुर्घटना भएको हामी भर्खर आएको।
तपाईँ भर्खर आउनुभयो? लडेको कसरी भन्नु न?
लडेको त के थाहा त, अब चिप्लो लडेको।
चिप्लेर लड्यो।
ओममा लगाउँ न दाइ, ओममा लगाउँ न।
ए घाइते हुनुभएको छ? कतिजना हुनुहुन्थ्यो?
चारजना।
ए चारजना? यो हेर्नुहोस्, अन्ततः ट्याक्सी निकालिएको छ। चार जना सवार थिए यो ट्याक्सीमा, ड्राइभरसहित। र
कताबाट आउँदा खसेको रहेछ?
कतिजना रहेछ?
तिनजना पेसेन्जर,
तिनजना पेसेन्जर, एकजना ड्राइभर, चारजना।
ड्राइभर चारजना।
कसरी लड्यो भने केही बयान त लिनुभयो होला, अलिअलि जानकारी त यहाँले।
चालक छैन?
चालक त छन्, म होइन चालक भनेर हिँडेको थिएँ अघि। हजुर, बुझ्न चाहिँ के बुझ्नुभयो क्या?
भन्नु
यस हुन्छ, सामान थन्काउनुहोस्, दिनुहोस्। यो सामानहरू चार जना सवार ट्याक्सी या गोपीकृष्ण हल नजिकै खोलामा खसेको छ दर्शकबिन, धोबी खोलामा खसेको छ। तिनजना सवार थिए र एकजना ड्राइभर सहित चारजना। यो सामानहरू के पनि थाहा छैन।
यो गर्दा हुन्छ। उतो गाडीमा हाल्नु हुन्छ, हाम्रो गाडीमा
हाम्रो गाडी त खै, हाम्रो गाडी उता छ, कहाँ छ त गाडी अगाडि पुलिस।
52 आएको छ क्या, 52। पहिला आउनु न, उहाँ चेकिन्छ। त्यो कृष्ण, त्यो घाइतेहरू, त्यो पेसेन्जरहरूको नाम के थियो?
हाम्रो गाडी खै?
दाइ, ब्यागमा चाहिँ यो इमर्जेन्सी, ए होइन होइन, यो
ए घाइते तिनजनाको नाम नम्बर, यो तपाईँहरूको तिनवटा झोला हो।
ब्यागमा चाहिँ इमर्जेन्सी डकुमेन्टहरू छ, त्यो ब्याग चाहिँ लिएर जान्छ। यो चाहिँ ट्रिटमेन्ट।
त्यो कुन ब्याग हो? कुन ब्याग हो?
तपाईँहरू कहाँबाट आउनु भएको?
हजुर, म चाहिँ कोटेश्वरबाट आएको, मम्मी चाहिँ उहाँ धरानबाट
कहाँबाट आउनु भएको?
ए यो ब्याग होला है।
आउनु भएको। हजुर, यो चाहिँ
यो
अहिले अब त्यहाँदेखि घरबाट यहाँनिर आउँदै हुनुहुन्छ अगाडि सुके धारामा, अनि तपाईँहरूलाई इन्फर्म गरिहाल्छ।
ए यसो गर्नुहोस् न, उसमा यो सबै राखिदिनुहोस्।
तपाईँ नि प्रत्यक्षदर्शी है,
प्रत्यक्ष त प्रत्यक्ष भन्दाखेरि अलिक ढिलै, अलि ढिला।
अलि अलि ढिलाइ। अनि के बुझ्नुभयो तपाईँले यसो बुझ्दाखेरि त्यहाँ?
हामीले बुझ्दाखेरि चाहिँ स्कुटरलाई ओभरटेक गरेर आएको, अनि अब त्योभन्दा बढी थाहा भएन, गाडी चाहिँ उत्तानो भएको थाहा देखियो,
ए उत्तानो परेको त हामीले पनि देख्यौँ, त्यसपछि उद्धार गरियो होइन, पुलिसले माथि लिएर आयो त्यो भनेको।
हामीले देख्यो, उद्धार गर्यो। पुलिसले होइन, उनीहरू आफैले हो, एउटा केटी पनि थियो, आफै हो, केटीहरू पनि थियो त्यसमा, महिला पनि थियो।
ए आफै हो र? दुईजना महिला थियो, दुईजना, एकजना पुरुष हो।
त्यो केटीहरूले पनि कराइरहनु भएको थियो। त्यो माथि उतारेपछि डिग्गीबाट मान्छे निस्केपछि हामी माथितिर निस्क्यौँ। हामीले बुझेको त्यति हो।
भनेको स्कुटरवाला पनि देख्नुभयो तपाईँले?
होइन, स्कुटरवाला माथिबाट ऊ यहाँ अगाडि ओम हस्पिटलको अगाडिबाट ओभरटेक गरेर आएर चाहिँ गाडी पुलबाट, त्यो अर्को पुल छ नि त हाम्रो, त्यहाँबाट ओभरटेक गरेर आएको स्पिडमा थियो थियो
ए भनेको स्पिडमा थियो, अनियन्त्रित चाहिँ थियो एक हिसाबले। हामीले अलिकति बाटोको कुरो गऱ्यौँ, तपाईँले जब स्कुटीको कुरा गर्नुभयो, यो पक्ष पनि त छ, यो बाटो पनि त छ भनेर तपाईँसँग मैले संवाद गरेको।
त्यो भयो। त्यही त हामीले चाहिँ जस्तो म पनि ड्राइभरै हो हुन त, तर स्पिड नभएको त्यो गाडी त्यसरी कन्ट्रोल नभएको त झर्दैन नि कुनै पनि चिज, त्यो हो मेरो हिसाबमा चाहिँ
हो, ड्राइभरको त्यो पारा हेर्दा पनि त्यो देखिन्थ्यो काहीँ न काहीँ त्यो किसिमको होइन, उनको स्वभावहरू
देखि त्यस्तै होला। खै म त अलि मैले त हेर्न पनि गइनँ, त्यसपछिबाट म फर्केँ।
फर्किनु भयो।
हजुर,
तर स्कुटीवालाले त भनेछ नि त मलाई ओभरट्याक गरेको हो।
मैले अरूलाई भनिराखेको छ, अनि हाम्रो केटाहरूले नि भनेको थियो स्कुटरलाई चाहिँ ओभरटेक गरेर आएको यो, यसको चाहिँ लापरवाही ड्राइभरको भन्ने चाहिँ आएको थियो।
लापरवाही
यो खोला त तपाईँको यहाँ माथिसम्म आउने हो नि त, यहाँ माथिसम्म आउँछ त, पुरै बगाउँछ त यसले त, पहिले त बाटोसम्मै आउँछ।
हो, माथिसम्मै आउँछ, बाटोसम्मै आइपुग्छ है।
तर पानी चाहिँ कमै
भनेपछि तपाईँको बुझाइमा भाग्यले बाँचे हो।
भाग्यले भाग्य हो यो। अब त्यो बार भइदियो तपाईँको त्यो ठोकिन्थ्यो होला त्यसलाई, यो मोर मार्दै के हुन्छ भने अगाडि।
पातै पातो त हो, कमलो पातो, सबैजना खोला हो।
चारजनै खोलामा है? यहाँ चाहिँ स्थानीय?
नमस्कार। हजुर,
ए, अनि अरू पनि भइसक्यो भन्नुभयो यस्तो दुर्घटना यही ठाउँमा?
यही ठाउँमा यो शुद्ध 4-5वटा घटना घट्छ।
ट्याक्सी नै?
ट्याक्सी 3टा, एउटा बाइक, बाइकको त डेटै भयो, मान्छे एक मान्छे यही ठाउँमा, यसै उसमा, यही ठाउँमा नै, यही ठाउँमा, यही नै।
ए, मान्छे नै मऱ्यो है यही ठाउँमा, ठ्याक्कै यही पुलमुनि। भनेपछि बाटो पनि एक हिसाबले असुरक्षित नै भयो नि त त्यो हिसाबले हेर्ने हो भने।
बाँसुरो हेर, यो टर्निङ छ, त्यही भएर होला
अलि झुक्काउने खालको भयो होइन?
झुकाउने खालको बाटो पऱ्यो।
उता फराकिलो छ, यहाँनिर चाहिँ अलि साँगुरो छ।
त्यो पनि भयो, अलिकति तारबार पनि भएन कि यहाँनिर तपाईँको।
तारबार मेन कुरो चाहिँ तारबार भएन, त्यो त त्यो त भइ नै हाल्यो।
तारबार भएन।
हजुर,
बार र एरो चाहिँ हुनुपर्थ्यो कि
बार र एरो हुनुपर्थ्यो होइन? बार र एरो हुनुपर्थ्यो। भनेपछि त्यो हिसाबले चाहिँ यो चौथो
हजुर, चौथो भइसक्यो। यहाँ बार नभएर, सबतिर बार छ, यहाँ बारै नभएर, बार नभएर यो खसेको त हामीले जो खसेको चाहिँ देखेन, 5 मिनट 2 मिनटपछि चाहिँ हामी आइपुग्यौँ।
बार भएन। तपाईँले देख्नु भएको थियो यो खसेको? अलि पछि, ए 2 मिनटपछि आउनुभयो। भनेको पुलिस समयमा नआएको भए त यहाँ पनि त ज्यान जाने रहेछ।
ज्यान जाने सबै उद्धार, त्यही भएर छिटो उद्धार भयो, छिटो उद्धार भयो,
छिटो उद्धार भएन होइन? पुलिस आएर यहाँ बगिरहेको मान्छेलाई झ्याप्प समातेर माथि ल्याएको रहेछ होइन?
छिटो झ्यापसम्म छिटो छिटो उद्धार भयो।
कि भित्र पनि थियो कोही?
होइन, भित्रबाटै बाहिर निकालेर उद्धार गरे हो मान्छेलाई, खोलेर, ढोका खोलेर।
ए खोलेर, ढोका खोलेर। ए सबै भित्रै थियो चारैजना?
भित्रै थियो, सबै भित्रै त थियो, चारैजना भित्रै थियो।
ए एकजना कसले हो भन्दै थियो, यहाँ बगिरहेको थियो अरे, अनि समातेर हात समातेर ल्यायो भन्थ्यो,
छैन भित्रमा यही अरू मान्छे गएर छिटो छिटो गएर हामफाले गएर समातेर बाहिर निकाल्यो पब्लिकले।
त्यसरी निकाल्यो।
हजुर
भनेपछि अब त तपाईँहरूले त स्थानीयको हिसाबले, तपाईँ त स्थानीय नै, माग पनि गर्ने होला नि त यहाँ त यो चाहियो भनेर।
हजुर, यो सबतिर बार छ, यहाँदेखि लिएर यो जो थोरै मात्रै बार छैन, त्यो यहीँ बढी घटना घट्छ, दुर्घटना।
200 मिटर जति चाहिँ बार छैन होइन?
200 मिटर चाहिँ बार छैन, त्यही भएर चाहिँ हो। नत्र त धोबी खोलाको किनारको वारिपारि त सबतिर बार छ, ठोक्यो भने त्यो बारमा ठोकिन्थ्यो, नभएपछि सिधै खालि खोलामा।
त्यो भएर यहाँ मान्छेको ज्यानै गइसकेपछि त सचेत हुनु पर्थ्यो नि होइन? यति त ध्यान दिनु पर्थ्यो नि।
एउटा बाइकवाला भाइको त ज्यानै गयो, त्यो नि यहीँको स्थानीय हो, चिनाजानी मान्छे नै गइसक्यो, ज्यानै गइसक्यो।
स्थानीय नै झुक्किँदो रहेछ भनेपछि त नयाँ मान्छे त झुक्किनु स्वाभाविकै भइगयो।
झुकिसक्यो। हजुर,
मान्छे 3 जना थियो अरे, कसैले केही भएर
के नाम सरको?
मेरो भीम।
अलिक घेराबारा पुरै भइदिएदेखि त अलिक सेफ त हुन्थ्यो नि त, होइन?
तपाईँ स्थानीय हो?
स्थानीय त होइन।
भनेको यो बाटो हिँडिरहने हो?
म यो बाटो दिनै जस्तो हिँड्छु म।
यो बाटो हिँडिरहने हो है? उहाँको अनुभव लिउँ अलिकति ल।
हामी त अब अफिस जाने मान्छे हो होइन, त्यही भएर बिहान बिहान बेलुका हामी यही बाटो हिँडिरहेको हुन्छौँ।
तपाईँको अनुभव भनिदिनु त यो बाटोको।
अब बेलुका आउने बेला आउँदा तपाईँको यताबाट आउँदाखेरि अँध्यारो हुन्छ नि त, अँध्यारो हुने बेलामा तपाईँको अलिकति अलिक सेफ छैन कि जस्तो लाग्छ क्या। तपाईँको अलिक घेराबारा नभएको, अलिकति अप्ठ्यारो अप्ठ्यारो टाइपको, अलिक घुम्ती घुम्ती टाइपको छ यो बाटो चाहिँ। त्यो भएर
तर फेरि गाडी चलाइरहने मान्छेले थाहै नपाउने भन्ने चाहिँ होइन, किनभने बाटो त फराकिलै छ नि।
चलाइराख्ने मान्छे थाहै नपाउनु भन्ने त होइन, उहाँलाई अब अचानक के भयो त्यो कुराहरूमा चाहिँ अब अलिकति हामी पनि अनभिज्ञ नै छौँ होइन। कसरी त्यस्तो भयो, अचानक यस्तो भयो, उहाँलाई केही अब अलिकति केही बिरामले भेट्यो कि अथवा चाहिँ
गाडी चाहिँ कसरी यति
तर तपाईँको बुझाइमा बाटो असुरक्षित चाहिँ हो।
अलिक असुरक्षित चाहिँ हो तपाईँको। यो आउने बेलामा चाहिँ तपाईँको अलिकति घेराबारा नभएको, अलिकति उँभोबाट आउँदा उकालोबाट आउँदाखेरि चाहिँ तपाईँको अलिकति अलिक असुरक्षित छ क्या बाटो चाहिँ, असुरक्षित छ खानु चाहिँ।
तपाईँलाई के लाग्छ? केही लाग्दैन। ठिक छ, बन्द गरिदिनु,
तपाईँहरू गइदिनु न सर यार, यता नौबेनीको तल
एकछिन बन्द गरिदिनु।
77 4 77 90 हो। ए 70 बा 1 77 90 भनिरहेको छ अहिले हाम्रो ट्याक्सीको ड्राइभरले। 90 भन्छ, फेरि यहाँबाट देखिँदैन।
यहाँ देखिन्न है
देखिँदैन त्यो।
अहिले 90 भन्ने
दर्शकबिन, बा 1 ज 77 90 नम्बरको यो ट्याक्सी धोबी खोलामा खसेको छ।
77 90 भन्ने
तपाईँले देख्न सक्नुहुन्छ फराकिलो छ बाटो। यो पुल मुनि ठ्याक्क गोपीकृष्ण हल नजिकैको यो पुल मुनि यसरी खोलामा खसेको छ। यो चप्पल देख्न सक्नुहुन्छ, गाडीको सिसाहरू फुटेको छ। ड्राइभरसहित चारजना यो ट्याक्सीमा सवार थिए। एकजना महिला घाइते हुनुभएको छ
कुन हस्पिटल?
र बाँकी तीनजना सामान्य घाइते। धोबी खोलामा खसेको ट्याक्सी निकाल्नका लागि यो क्रेन आइपुगेको छ। यो हेर्नुहोस्, यो क्रेनले अब तान्नेछ ट्याक्सीलाई खोलाबाट। यो ठाउँ खाली गरिँदैछ।
अब हामी अलिक टाढा जानुपर्छ यहाँ त।
दर्शकबिन, ट्याक्सी निकाल्दै गरेको यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यो गोपीकृष्णको दृश्य हो। यो हेर्नुहोस्, अन्ततः ट्याक्सी निकालिएको छ। चार जना सवार थिए यो ट्याक्सीमा, ड्राइभरसहित, र दुईजना महिला थिए र दुईजना पुरुष। एकजना महिला गम्भीर घाइते भएको हामीले देखेका थियौँ भने अरू बाँकी तीनजना सामान्य घाइते। अहिले यो ट्याक्सी यसरी निकालिएको छ क्रेनद्वारा, क्रेनले तानेर माथि सडकमा ल्याइएको छ। यो हेर्नुहोस्, गोपीकृष्णको यो दृश्य हो जहाँ धोबी खोलामा परेको थियो गाडी। यो ट्याक्सी तीनजना प्यासेन्जर बोकेर आएको यो ट्याक्सी ड्राइभरसहित चार जना सिधै खोलामा पसेका थिए र समयमै उद्धार भएको कारणले चार जना नै जीवित, चारैजना जीवित रहे, जीवित उद्धार गर्न सफल भए सुरक्षाकर्मीहरू। र अहिले ट्याक्सी पनि यसरी निकालिएको छ। बा 1 ज 7790 नम्बर ट्याक्सी यहाँले देख्न सक्नुहुन्छ। यो हेर्नुहोस्, यो हेर्नुहोस् दर्शकवृन्द, यो बाटोमा एक्सिडेन्टहरू भइरहन्छ भन्ने गरेको हामीले सुनेका छौँ। योभन्दा अगाडि तीनवटा ट्याक्सीहरू खसेको र एउटा मोटरसाइकल खसेको यही खोलामा, यही ठाउँमा स्थानीयले बताएका छन् र मोटरसाइकल चालकको भने मृत्यु नै भएको बताइन्छ। र यहाँ बार नभएको कारणले, सुरक्षाको उचित प्रबन्ध नभएका कारणले यो किसिमका दुर्घटनाहरू पटक पटक दोहोरिरहन्छन् भन्ने स्थानीयको भनाइ छ, स्थानीयको गुनासो छ। यो रेलिङको प्रबन्ध नहुँदा ड्राइभरहरू झुक्किने गरेको कतिपयले बताइरहेका छन् भने कतिपय ड्राइभरहरूले नै पनि के पनि भन्ने गर्छन् भने यदि रेलिङ हुन्थ्यो भने थप घाइते हुन सकिन्थ्यो गाडी ठोकिएर। यो अनियन्त्रित गतिमा आएको हामीले बुझेअनुसार स्कुटरलाई ओभरट्याक गरेर आइरहेको थियो ट्याक्सी र सिधै खोलामा हाम फाल्न पुग्यो। यो उल्टो पल्टिएको छ दर्शकबिन, पहिलोपटक हामीले देख्दा यो उल्टो पल्टिएको थियो, त्यसपछि यसलाई सुल्टो पल्टाइयो र अहिले यसरी खोलाबाट निकालिएको छ। यो साँझको समयमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ भिड, व्यापक भिड छ यहाँ गोपीकृष्ण छेउमा। यो ट्याक्सी निकाल्दै गरेको, ट्याक्सी खसिसकेपछि त्यसमा सवार यात्रुहरूको उद्धार हुँदै गरेको दृश्य हेर्नका लागि यहाँ ठुलो सङ्ख्यामा सर्वसाधारणहरू हामीले देख्न सक्छौँ। यो गोपीकृष्णको दृश्य हो यो।
म त यहाँनिर उभिरहेको थिएँ होइन, म त के भयो एक्कासी भनेको त ब्ल्याङ आयो आवाज होइन, ड्याम जाँदै बाइकलाई बचाउन खोज्दाखेरि झरेको हो क्या। बिचरा एउटा आइमाई मान्छे चाहिँ यहाँबाट यस्तो आउनुभयो, अरूहरू चाहिँ अलिक केटा मान्छेहरू चाहिँ छिटो आयो, ड्राइभरहरू चाहिँ भने अब अलिकति ठुलै खोला अब पानी परेर बाढी आयो भए त ट्याक्सीसहित मान्छे पनि जान्थ्यो।
बगाउँथ्यो नि।
हजुर।
हो, पानी परेको भए बिहानको जत्तिकै पनि भएको भए होइन बगाउँथ्यो।
हजुर जान्थ्यो। हजुर।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद दर्शकबिन।
हस्।
दर्शकबिन, गोपीकृष्णको धोबी खोलाको यो दृश्य तपाईहरुलाई हामी देखाइरहेका छौँ। ट्याक्सी यहाँबाट निकालिएको छ, खोलाबाट निकालिएको छ ट्याक्सी र क्रेनमा राखिएको छ, क्रेनले उठाएर माथि राखेको छ। योभन्दा पहिला यसमा एकजना चालकसहित चार जना सवार थिए र कतिपयको भनाइ छ, स्थानीयहरूको भनाइ छ कि यहाँ निरन्तर नै दुर्घटनाहरू भइ नै रहन्छन्। यहाँ रेलिङ नभएको कारणले, बार नभएको कारणले पनि यो किसिमका दुर्घटनाहरू दोहोरिरहेका छन् भन्ने स्थानीयहरूको भनाइरहेको छ। र धेरै पनि छैन, बार नभएको ठाउँ भनेको करिब 200 मिटर, 200देखि 250 मिटर जति मात्र छ, करिब 200 मिटर जति, करिब 200 मिटर जति मात्रै छ। त्यति लाएर सुरक्षित हुन्छ भने सम्बन्धित निकायले यसमा ध्यान दिन आवश्यक छ। यो ट्याक्सी सिधै खोलामा गएको थियो र खोलाबाट अहिले निकालिएको छ। चारजना यसमा सवार चारजनाको जीवितै उद्धार भएको छ। स्थानीयहरूका प्रतिक्रिया त यहाँहरूले सुनि नै सक्नुभयो कि यदि खोला ठुलो हुन्थ्यो भने, पानी परेको अवस्था हुन्थ्यो भने ज्यान जान सक्ने अवस्था हुन्थ्यो। र सवारी साधन चलाउँदा पनि अत्यन्तै सावधानी अपनाउन भने आवश्यक छ। सवारी चालकले सावधानी अपनाएको अवस्थामा यो किसिमका दुर्घटनाहरूको परिकल्पना भने गर्न सकिँदैन। किन? किनभने बाटो फराकिलो छ, राम्रो बाटो छ, पिच बाटो छ, सब थोक ठिक छ, तर सिधै ट्याक्सी खोलामा पर्यो। यसमा काहीँ न काहीँ केही न केही कुनै न कुनै रूपमा चुक भने अवश्य भएको हुनुपर्छ। हामीले ड्राइभरको पनि प्रतिक्रिया लिने प्रयत्न त गरेका थियौँ, तर स्पष्ट रूपमा प्रतिक्रिया आएन र यसमा सवारहरूको अलिअलि प्रतिक्रिया लिएका छौँ। दर्शकबिन, धोबी खोला, यो गोपीकृष्ण नजिकैको धोबी खोलाको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ, जहाँ ट्याक्सी खोलामा खसेको थियो। चार जना सवार थिए यसमा, 3 जना यात्रु थिए भने एकजना ड्राइभर, ड्राइभरसहित चार जना सवार थिए र चारजनाकै जीवित उद्धार गरिएको छ। र अहिले ट्याक्सी पनि यसरी क्रेनबाट माथि ल्याइएको छ। क्रेनले उठाएर ट्याक्सी यहाँ माथि ल्याएको यो दृश्य तपाईँहरूलाई हामीले देखायौँ। चार जना सवार थिए। दर्शकबिन, ट्याक्सी खोलामा खसेको ट्याक्सी निकालिएर क्रेनमा यो लगेर अहिले सुकेधारा प्रहरी बिटमा राखिनेछ। र यसरी यहाँबाट गोपीकृष्णबाट धोबी खोलामा खसेको ट्याक्सी निकालेर यसरी यहाँबाट लगिँदैछ र यसलाई सुकेधारा प्रहरी बिटमा राखिनेछ।